दर्शकवृन्दहरू नमस्कार। आज हामी विशेष गरी चाहिँ पूर्व प्रधानमन्त्री समेत रहिसक्नुभएका नेपाली कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालसँग अहिलेको समसामयिक राजनीतिक विषय तथा नेपाली कम्युनिस्ट पार्टीको आगामी कार्यदिशाको बारेमा केन्द्रित रहेर छोटो मिठो कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुर, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, अब यहाँहरू चाहिँ अब अहिले सन्देश सभामा चाहिँ अभियानमा लाग्नुभएको छ, पार्टी गठन गर्न साथ यहाँहरू चाहिँ अब देशव्यापी रूपमै लाग्नुभएको छ, मुख्य मुख्य सहरहरूमा चाहिँ त्यो कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ। अब यो कार्यक्रम आयोजना गर्नुको मुख्य उद्देश्य के हो? अब आगामीले चाहिँ नेपाली कम्युनिस्ट पार्टीले कस्तो कार्यदिशा लिएर अगाडि बढ्दैछ, थोरै यस विषयमा जानकारी गराइदिनुहोस् न।
अब हाम्रो देशको कम्युनिस्ट आन्दोलन अहिले 76 वर्षको भयो। 76 वर्षलाई पार गरेर हामी अगाडि बढिरहेका छौँ। यो अवधिमा कम्युनिस्ट आन्दोलन कहिले एकताबद्ध हुने, कहिले विभाजित हुने, फेरि एकताबद्ध हुने, फेरि विभाजित हुने हुँदै विभिन्न मोडहरू पार गर्दै अगाडि बढेर आयो। अब यस क्रममा हामीले 2046 सालको परिवर्तन गऱ्यौँ, होइन? 2007 सालको परिवर्तन त भइ नै हाल्यो पार्टी स्थापनापछि। त्यसपछि हामीले 62-63 को जनक्रान्ति सम्पन्न गऱ्यौँ र अहिले अब हामी चाहिँ समाजवादी क्रान्ति र रूपान्तरणको एउटा नयाँ युगमा छौँ। यद्यपि देशमा अनेक उतार चढाव, विभिन्न खालका घटनाक्रमहरू घट्दै आइरहेका छन्। त यो घटनाक्रमहरूको बिचमा विगत भदौ 23 र 24 गतेका घटनाहरू पनि हामीले पार गरेर आयौँ। खास गरिकन 23 गते जेनजी भाइहरूले हामी आन्दोलन गर्छौँ भनेर दुई तिनवटा मागहरू अगाडि सारेर अगाडि बढे, तर उनीहरूको मागलाई त्यसै त्यो 23 गतेकै दिनदेखि कसैले हाइज्याक गरिदियो र 24 गतेको महाविध्वंस, नेपालको इतिहासमै सबैभन्दा ठुलो विध्वंस मचाउने काम भयो र देशका असाध्यै महत्त्वपूर्ण संरचनाहरू ध्वस्त गरियो, नेताहरूमाथि हमला गरियो, पार्टीहरूमाथि हमला गरियो। यहाँसम्म कि अब कमरेड पुष्पलालको शालिग जो माथि एउटा चाहिँ नि उसमा राखिएको छ, हामीले चम्पादेवीमा राखेका छौँ, त्यो शालिगलाई समेत गएर चाहिँ नि विध्वंस गरियो। कमरेड पुष्पलाल न कुनै दिन यो देशको सत्तामा बस्नुभएको थियो, न कुनै दिन कुर्सीमा बस्नुभएको थियो, न कुनै दिन एक पैसा तलमाथि कतै केही कसैको गर्नुभएको थियो। त्यस्तो एउटा पवित्र र आदर्श नेतामाथि उहाँको शालिगलाई समेत पनि गएर ध्वस्त पार्ने खालको काम जुन 24 गते भयो, यो मैले महाविध्वंस भन्ने गरेको छु, होइन? यस्ता घटनाक्रमहरू पार गरिसकेपछि यो देशमा यो त डिजिटल आक्रमण रहेछ। जेनजी आन्दोलनको नाममा हाम्रो देशमाथि डिजिटल आक्रमण भयो। फौजले आक्रमण गर्ने, बमबार्ड गर्ने अनेक तरिकाहरू हुन्छन् एउटा देशले अर्को देशहरूमाथि हमला गर्ने तरिकाहरू, तर ती कुराहरूभन्दा भिन्न यो 24 गतेको नेपालमाथिको हमला भनेको यो चाहिँ डिजिटल आक्रमण हो। यो डिजिटल आक्रमण भइसकेपछि हाम्रो देशको समग्र स्थितिले हामीलाई के भन्यो भने अब कम्युनिस्टहरू एकताबद्ध हुनैपर्छ, किनभने हामी एकताबद्ध भएन भने देशको राष्ट्रियता पनि जोगिँदैन, स्वाधीनता जोगिँदैन, स्वतन्त्रता जोगिँदैन र विदेशी शक्तिहरूको यो क्रीडास्थल बन्छ र नेपाली जनताले दुःख पाउने र महादुःख पाउने खालको स्थिति बन्छ र देशलाई एउटा उज्यालो भविष्यतर्फ लान सकिने स्थिति हुँदैन। त्यसैले सबैभन्दा पहिलो कुरा हामीले जुन कम्युनिस्ट पार्टी निर्माण गरेका छौँ, त्यो कम्युनिस्ट पार्टी भनेको नेपालको सर्वहारा श्रमजीवी वर्गको पार्टी हो। यो देशका तमाम उत्पीडित जनताको पार्टी हो। शोषणमा उत्पीडनमा परेका वर्गहरू, जातिहरू, समुदायहरू, महिलाहरू र विभिन्न किसिमका अल्पसङ्ख्यकहरूको पार्टी हो यो। त्यसो हुनाले यो पार्टीलाई हामीले एकताबद्ध गर्नै पर्छ भन्ने यो सङ्कल्पका साथमा हामी एकताबद्ध हुने प्रक्रियामा लाग्यौँ र अहिलेसम्म 16वटा पार्टी समूहहरू एकताबद्ध भएर हामीले नेपाली कम्युनिस्ट पार्टी निर्माण गरेका छौँ। यो हाम्रो देशको कम्युनिस्ट आन्दोलनमा सिर्जना गरिएको यो पछिल्लो अवधिको असाधारण महत्त्वको एउटा उपलब्धि हो। त्यो उपलब्धिका सन्देशहरू लिएर अहिले हामी देशव्यापी रूपमा हाम्रा सातै प्रदेश, नौवै प्रदेश भनौँ, सातवटा प्रदेश त भौगोलिक प्रदेश छँदैछन्, अरू चाहिँ अब हाम्रो सङ्गठनले निर्माण गरेका अरू दुईटा प्रदेशहरूमा समेत त्यहाँका जनसमुदायमा हामी यो एकताको सन्देश र यसका उद्देश्य के हुन् भन्ने कुरा लिएर जनताको बिचमा गइरहेको अवस्थामा छौँ हामी।
यहाँले चाहिँ जुन प्रकारको कम्युनिस्ट आन्दोलनको एकीकरणको विषय उठाउँदै गर्दाखेरि त्यसको जुन एकता गत कार्तिकको 19 गते एकता सभा यहाँहरूले आयोजना गर्नुभयो, त्यो एकता सभा आयोजना गर्दाको केही समय अघि मात्रै यहाँ चाहिँ त्यहाँनिर सहभागी हुन पुग्नुभयो। त्योभन्दा अघिल्लो दिनसम्म मैले पनि यहाँसँग केही कुरा गरेको थिएँ, यहाँलाई पनि याद होला सायद। त्यति बेलासम्म मैले कुरा गर्दाखेरि यहाँले चाहिँ यो माओवादीले माओवाद अनि यो एकीकृत समाजवादीले चाहिँ जनताको बहुदलीय जनवाद त्याग्ने भए किन पहिले त्यसलाई चाहिँ ग्रहण गरियो, किन त्यसलाई मार्गदर्शक सिद्धान्त बनाइयो भन्दै गर्दाखेरि अनि फेरि अघिल्लो दिनसम्म यहाँले त्यसैले नराम्रो देखेको, त्यसैलाई चाहिँ यो स्वार्थ समूहहरूको एकीकृत समूह हो भन्दै गर्दाखेरि फेरि त्यसको भोलिपल्ट अचानक कसैले पत्यारै नगर्दाखेरि चाहिँ यहाँनिर एक्कासी त्यहाँनिर पुग्नुको तात्पर्य चाहिँ के हो? यहाँ चाहिँ एमालेतिर जाने त एकदम चर्चा चलिरहेको थियो। यहाँ त त्यही दिन पनि यहाँले एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पनि भेटवार्ता गर्नुभएको थियो, अथवा त्यहाँ पनि यहाँ दुईजनाको के कुरामा अथवा मत नमिलेर अथवा केही स्वार्थका कुराहरू नमिलेर पो यहाँ फेरि पुनः त्यही पुरानै पार्टीमा अथवा नेपाली कम्युनिस्ट पार्टीमै त्यहाँनिर समाहित हुन आकाङ्क्षी हुनुभयो भन्ने प्रकारको पनि प्रश्न उब्जेका थिए कि यहाँ एक्कासी यहाँ त्यो बाटोमा किन लाग्नुभयो नि?
हो, मानिसहरूमा उत्पन्न भइरहेका विभिन्न खालका भ्रमहरूका पोका जुन छरिएका छन् नि अहिले, त्यो कुरामाथि आधारित भएर तपाईँले एउटा राम्रो प्रश्न गर्नुभएको छ। वास्तवमा म धेरै अगाडिदेखि नै जति बेला हाम्रो पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा एकीकरण भएको थियो नि, त्यो एकीकरण पछि गएर अचानक टुट्न पुग्यो। खास गरिकन संसदको विघटन भइसकेपछि अचानक टुट्न पुग्यो। त्यो टुटेको बिन्दुदेखि नै म असाध्यै दुखी भएको छु। नेपालको कम्युनिस्ट आन्दोलन एकताबद्ध भएर मात्रै यो देशको राष्ट्रियता जोगिन्छ, यो देशको अग्रगति प्रगति हुन्छ, यो देशमा आमूल परिवर्तन गर्न सकिन्छ र जनता, खास गरिकन यो देशका जनताको सुख र समृद्धि निर्माण गर्न सकिन्छ। यो त्यसो हुनाले त्यसको लागि वाम एकता अथवा कम्युनिस्ट एकता अनिवार्य छ भन्ने मेरो धारणा थियो र मैले पटक पटक धेरैवटा अन्तर्वार्ताहरूमा, तपाईँसँगका अन्तर्वार्ताहरूमा पनि मैले यो कुरा पटक पटक दोहोऱ्याएर आएको हुँ र म एकताको पक्षमै हो। तर के थियो भन्दाखेरि अब हामीले 4 वर्ष अगाडि विद्रोह गरेर नेकपा एकीकृत समाजवादी निर्माण गरेका थियौँ। त्यो एकीकृत समाजवादी जुन ढङ्गले एउटा क्रान्तिकारी दिशामा, समाजवादी क्रान्तिको दिशामा, वैज्ञानिक समाजवादको दिशामा जानुपर्ने थियो नि, हो त्यसरी जान लान नसकिएर विभिन्न खालका अलमलहरूमा, विभिन्न किसिमका चाहिँ अब कतिपय गलत अवधारणाहरूमा समेत जानुपर्ने परिस्थिति त्यो पार्टीभित्र रह्यो। त्यस कारण म चाहिँ त्यो पार्टीलाई सबभन्दा पहिला सुधार गरौँ। हामीले 4 वर्षको जुन अवधि थियो त्यो अवधिमा हामीले हिँडेको बाटोको बारेमा राम्रोसँगले समीक्षा गरौँ। हामीले वैज्ञानिक समाजवाद भन्नुपर्ने ठाउँमा किन बहुदलीय जनवाद भन्यौँ? बहुदलीय जनवादले हामीलाई वैज्ञानिक समाजमा पुर्याउँथ्यो कि पुर्याउँदैन थियो? यी कुराहरूको बारेमा यस्तै अन्य विविध विषयहरूमा पार्टीले क्रान्तिकारी कार्यदिशा, नीति, सिद्धान्त किन ठिक ढङ्गले अगाडि बढाउन सकेन, पार्टीको विकास विस्तार किन अपेक्षा अनुरूप अगाडि बढ्न सकेन, यस्ता धेरै प्रश्नहरूमा पहिला हामी समीक्षा गरौँ र त्यो समीक्षा गरेर पार्टीलाई ठिक बिन्दुमा हामीले उठाउन सक्यौँ भने मात्रै हामीले अरू समूहहरूसँग पनि गरेको एकता, गर्ने एकता त्यो चाहिँ फलदायी हुन सक्छ भन्ने मेरो भनाइ थियो। तर हिँड्दै हिँड्दै अगाडि बढ्दै जाँदाखेरि अब साथीहरू केमा पुग्नुभयो भन्दाखेरि होइन, एकता चाहिँ गरिहाल्नुपर्छ, एकता गर्ने कुरालाई ढिलाइ गर्नै हुँदैन, हामीले चाहिँ नेकपा एकीकृत समाजवादी र माओवादी बिचमा एकता गरिहाल्नुपर्छ भन्नेमा साथीहरू पुग्नुभयो। यताका साथीहरू पनि पुग्नुभयो। उता अब यो प्रक्रियामा मैले चाहिँ नि कमरेड प्रचण्डसँग, कमरेड नारायण काजी श्रेष्ठसँग, होइन, अब वर्षमान पुनसँग लगायत अरू थुप्रै नेताहरूसँग, हरिबोल गजुरेलसँग, होइन, देव गुरुङसँग लगायत साथीहरूसँग चाहिँ मेरो एकदम घनीभूत कुराकानी हुँदै गइरहेको थियो। त्यो हुँदै जाने क्रममा पहिला एकता नै गरौँ, ठिक छ, भोलि रिभ्यू गर्ने कुराहरू गर्दै जाउँला भन्ने खालको कुराहरू भएपछि अनि के आधारमा एकता गर्दैछौँ त, हाम्रो मुख्य आधार के हो त भन्दा चारवटा आधारहरू। पहिलो कुरा, अब हामी सबै कम्युनिस्टहरूले मार्क्सवाद लेनिनवादलाई हामीले मार्गदर्शक सिद्धान्त मानेर जानुपर्छ। हिजो जे जे कारणले विभिन्न पुच्छरहरू जोडियो, कसैले बहुदलीय जनवाद भनेर जोडियो, कसैले चाहिँ माओवाद भनेर जोडियो, कुनै बेलामा हामी माओ सेतुङ विचारधारा पनि भन्ने गर्थ्यौँ, होइन। यी सब चिजहरू यो पुच्छर जोड्नुपर्ने आवश्यकता अब छैन। अब मार्क्सवाद लेनिनवाद भन्नुपर्छ। मार्क्सवाद लेनिनवाद नै वास्तवमा यो विश्वका सबै सर्वहारा श्रमिक जनता र उत्पीडित राष्ट्रको मुक्तिको दर्शन हो यो। त्यसकारणले हामीले यताउति गरिरहनु पर्ने जरुरत छैन भन्ने एउटा यो टुङ्गोमा पुग्यौँ। मलाई त्यो असाध्यै मन पर्यो। दोस्रो कुरा भनेको अब हामी नेपाली समाजमा चाहिँ क्रान्तिको कुन चरणमा आयौँ त भन्दा 62-63को पुँजीवादी जनवादी क्रान्तिपछि हामी अब समाजवादी क्रान्ति र रूपान्तरणको युगमा आयौँ। त्यसो हुनाले अहिलेको अब हाम्रो क्रान्ति समाजवादी क्रान्ति हो भन्ने टुङ्गोमा हामी आयौँ। र यो टुङ्गोमा आइरहँदाखेरि पनि हामीले तिनवटा परिवर्तनको कुरालाई हेऱ्यौँ। पहिलो, हामीले 62-63को क्रान्ति मार्फत सामन्तवादलाई आर्थिक रूपले एउटा उत्पादन सम्बन्धको हिसाबले सामन्तवाद हामीले उन्मूलन गऱ्यौँ, एक। दोस्रो कुरा भनेको हामीले राजतन्त्र उन्मूलन गऱ्यौँ। त्यो सामन्तवादको राजनीतिक संरचना जुन हो त्यसमा चाहिँ हामीले परिवर्तन गऱ्यौँ र गणतन्त्र ल्यायौँ। तेस्रो कुरा भनेको चाहिँ अब नेपाललाई एउटा धर्मतन्त्रात्मक राज्य बनाऊ भन्ने अहिले पनि कतिपय मान्छेहरू छन् नि, होइन, हिन्दू राज्य बनाऊ के राज्य बनाऊ भन्नेहरू छन्। अब कतिपय विश्वमा हामी चाहिँ क्रिस्चियन राज्य बनाएको पनि देख्छौँ, अरू के के राज्य बनाएको पनि देख्छौँ, होइन। तर अबको युग भनेको कुनै धर्मतन्त्रात्मक राज्य बनाउने युग होइन, यो नितान्त यो मध्ययुगीन कुरा हो। त्यस कारणले अब त्यस्तो खालको युगमा हामीले जाने कुरा आउँदैन, यो त पछि फर्केर उयो गुफातिर जाने खालको कुरा हो। त्यसो हुनाले अबको युगमा एउटा डेमोक्रेटिक स्टेट निर्माण गर्ने हो, हामीले लोकतान्त्रिक राज्य निर्माण गर्ने हो। त्यसो हुनाले यो लोकतान्त्रिक राज्य बनाउनुपर्छ भने हामी यी तिनवटा कुरा त 62-63को क्रान्तिका एकदम क्लियर उपलब्धिहरू। त यो उपलब्धि हामीले चाहिँ नि प्राप्त गरिसकेपछि देश कहाँ पुग्यो त भन्दा अब समाजवादी क्रान्ति र रूपान्तरणको युगमा आयौँ भन्ने कुरामा आयौँ। यो दोस्रो अर्को महत्त्वपूर्ण एकताको आधार थियो। तेस्रो एकताको आधार के थियो भन्दाखेरि अब यो हामीले चाहिँ समाजवादी क्रान्ति गर्ने भनेपछि त यसको लक्ष्य के हो त भन्दा समाजवाद हो। तर समाजवाद मात्रै भनेर पुग्दैन, नेपाली विशेषताको समाजवाद अब हाम्रो चाहिँ लक्ष्य त्यो हो। त्यस कारणले नेपाली विशेषताको समाजवाद जानुपर्छ भन्ने कुरामा सहमति भयो। यो अर्को महत्त्वपूर्ण हो, किनभने मैले त पूर्व नेकपा एकीकृत समाजवादीमा मैले कार्यक्रम सम्बन्धी दस्तावेज प्रस्तुत गरेको, त्यही नामको त्यही दस्तावेज मैले प्रस्तुत गरेका थिएँ, होइन। र नेपाली विशेषताको समाजवाद भन्ने त्यो कुरालाई मान्ने कुराहरू आयो। तेस्रो। चौथो कुरा, अब यो समाजवाद प्राप्त गर्नको लागि नेपालका कम्युनिस्टहरूले क्रान्तिकारी बाटो हिँड्नुपर्छ, सुधारवादी बाटो होइन, सम्झौताको बाटो होइन, साँठगाँठकारी बाटो होइन। हामीले क्लियर ढङ्गले क्रान्तिकारी बाटो हिँडेर मात्रै समाजवादमा पुग्न सक्छौँ। यी चारवटा कुराहरूमा एकताबद्ध भइसकेपछि ल ठिक छ, यसमा मैले कमरेड प्रचण्डसँगै आफै कुराकानी गरेँ अनि पार्टीभित्रका कतिपय समस्याहरूलाई समाधान गर्नुको लागि त जे जे समस्या भए पनि हामी समाधान गर्छौँ। अब पार्टी जब नेपाली कम्युनिस्ट पार्टी भन्ने नयाँ पार्टीमा रूपान्तरित भइसकेपछि र हामी सबै त्यसमा संलग्न भएपछि अब हामीले चाहिँ नि यो नयाँ धरातलमा उभिएर नयाँ मूल्य मान्यताका आधारमा सम्पूर्ण कुरालाई एकताबद्ध भएर जाने र हिजो जे समस्या भए पनि ती समस्या अब नेपाली कम्युनिस्ट पार्टी भित्र बसेर चाहिँ नि हल गर्ने भन्ने कुरामा सहमति भएपछि म चाहिँ एकताको बिन्दुमा आएँ।
त्यसो ती यावत कुराहरू जुन यहाँले उल्लेख गर्नुभयो भर्खरै पनि, यी यावत कुराहरूमा चाहिँ सहमति जुटिसकेपछि र एमालेमा यहाँनिर जाने चर्चाका बीच जुन केपी शर्मा ओलीसँग यहाँनिर भेटवार्ता पनि गर्नुभयो होइन, त्यो बिचमा चाहिँ जुन कुरा अहिले यहाँले भन्नुभयो त्यही कुरा नमिलेर यहाँ फेरि पुनः नेपाली कम्युनिस्ट पार्टीमै समाहित हुन आउनुभयो जस्तो देखियो यहाँको कुरा गरे शैलीले। भने यसो भन्दै गर्दाखेरि यहाँले त पहिलेदेखि नै नेतृत्वमाथि पनि त प्रश्न उठाउँदै आउनु भएको थियो नि त। अहिले फेरि तिनै प्रचण्ड संयोजक बनेका छन्, तिनै माधव कुमार नेपाल सहसंयोजक बनेका छन्, यहाँ त एक किनाराकृत जस्तै देखिनु भएको छ, यहाँलाई कुनै पद पनि छैन त्यहाँनिर। अनि यस्तो नेतृत्वमाथि प्रश्न उठाउँदै गर्दाखेरि जेनजी आन्दोलनले त एउटा बृहत खालको परिवर्तन चाहिएको छ भन्ने प्रश्न यहाँको थियो भन्दाखेरि तिनै पुराना दल, तिनै पुराना दल नयाँ भए पनि तिनै पुराना नेतृत्व पुनः नेतृत्व गर्न एउटा आकाङ्क्षाले दलको नाम दल मात्र फेरेर तिनै पुराना अनुहारलाई स्वीकार्दै जानु यहाँको पनि त भुल हो नि त अहिलेको अवस्थामा त।
अब तपाईँले भन्दा भन्दै अर्को एउटा प्रश्नको एउटा चाहिँ नि विधा बाँकी के रह्यो भन्दाखेरि म नेकपा एमालेको नेता कमरेड केपी ओलीसँग पनि भेट्न गएँ नि त्यो बेलामा, होइन। त्यो 19 गतेभन्दा अघिल्लो दिन अथवा 18 गते बेलुका राति म चाहिँ नि कमरेड केपी ओलीकोमा पुगेको थिएँ।
किन पुगेको म उता नेकपा एमालेतिर प्रवेश गर्नलाई गएको थिएँ कि अथवा किन गएको थिएँ भन्दाखेरि म त्यति बेला कमरेड केपी ओलीलाई धन्यवाद दिन गएको। किनभने भदौ 24 गते जुन घटना घट्यो त्यही मेरो नजिकै भएको घरमाथि जुन ढङ्गले हमला भयो, ती जल्लादहरूले हमला गरे, ती अमानवीय तत्त्वहरूले ममाथि हमला गरे, ती देशी विदेशी प्रतिक्रियावादका एजेन्ट बनेर आएका नितान्त एउटा चाहिँ नि त्यो विध्वंसक तत्त्वहरूले ममाथि हमला गरे। ती मान्छे भए पनि वास्तवमा ती एकदम हिंस्रक जनावर जस्ता र चाहिँ हिंस्रक तत्त्वहरू थिए तिनीहरू, जसले बाहिरबाट आगो लगाए, भित्र मान्छे बसिरहेका छन् तर ती मान्छेहरूलाई तिमीहरू कोही छौ कि बाहिर निस्कसम्म पनि नभनिकन जसरी चारैतिरबाट आगो लगाएर त्यहाँका मान्छेहरूलाई चाहिँ जलाएर मार्न कोसिस गरेका थिए। मेरो श्रीमतीलाई झन्डै झन्डै मारेकै हुन् उनीहरूले, तर हामीले अलिअलि के अलि छिटो गरेर के गरेर हामीले बचाउन सक्यौँ। त त्यो अवस्थामा जुन ढङ्गको आक्रमण भयो त्यसपछि त्यो उपचारको क्रममा मैले यही किर्तिपुरमा पनि उपचार त गराइरहेको थिएँ, तर त्यतिले मात्र नपुग्ला थप उपचार गरौँ भन्ने खालको कुराहरू भएपछि मैले नयाँ दिल्ली लगेँ है। नयाँ दिल्ली नलगेको भए मैले चाहिँ सम्भवतः श्रीमतीलाई गुमाउनु पर्ने पनि हुन सक्थ्यो है। तर मैले बचाएँ। कसरी बचाएँ त भन्दाखेरि त्यहाँबाट लाँदाखेरि मैले विभिन्न ढङ्गले सहयोग नजुटाइकन त जान सक्दैन थिएँ म है। त्यसमा चाहिँ अब एउटा हवाई अथवा एयर एम्बुलेन्समा नलगिकन त लान नै सक्दो रहेनछ त्यति बेला होइन, सामान्य हवाईजहाजमा लान सकिने अवस्था थिएन। अनि त्यो म खोजीमा थिएँ, त्यसको लागि कसरी म सहयोग जुटाउन सक्छु होला भन्थेँ। मेरो गोजीमा केही पनि छैन, मेरो ब्याङ्कमा पनि केही पनि छैन है, अब के गर्ने त मैले। अनि त्यो अवस्थामा चाहिँ म गइरहेको थिएँ। त्यही बेलामा अब विभिन्न साथीहरूले मलाई फोन गर्दै थिए, के भयो कसो भयो, म्याडमको अवस्था के छ भन्ने बारेमा विभिन्न लिडरहरूले मलाई फोन गरेका थिए। त्यो क्रममा केपी ओलीले फोन गर्नुभयो। फोन गर्नुभयो र उहाँले के भन्नुभयो भन्दाखेरि के छ म्याडमको स्थिति, कसरी उपचार हुँदैछ भनेर भन्नुभयो। मैले के किर्तिपुरमा यस्तो त भइरहेको छ, उपचार अलिअलि भइरहेको छ, तर धेरै साथीभाइहरूको चाहिँ उता जाउँ बाहिर लैजाउँ भन्ने कुरा छ, स्वयं म्याडमकै पनि त्यो भन्ने भनाइ छ। अब हाम्रो परिवारको पनि त्यस्तै कुराहरू छन्, आफन्तहरूले पनि त्यही भनिरहेका छन्। अब यहाँबाट नलाँदा चाहिँ मैले ठुलै नोक्सानी भोग्नुपर्ने पनि हुनसक्छ, त्यस कारणले के गरौँ भनेर म बडो बिलखमन्द परिरहेको छु, जुटाउन कोसिस गर्दैछु भने। अनि जुटेको छैन भन्नुभयो, अहिलेसम्म जुटेको छैन, के गर्नु पर्यो त भन्नु। त मैले त्यो एयरलाइन एयर एम्बुलेन्स लानुपर्ने भयो। अब त्यसको लागि निकै ठुलो खर्च लाग्दो रहेछ, मैले आफूले धान्न सक्ने अवस्था भएन। अनि कति लाग्ने रहेछ भन्दाखेरि 30 लाखभन्दा बढी लाग्दो रहेछ भने। अनि उहाँले के भन्नुभयो भन्दाखेरि ल ठिक छ, त्यस्तो छ भने कुन एयरलाइन्सले गर्न सक्छ भन्दाखेरि श्री एयरलाइन्सले चाहिँ त्यो कामहरू गर्न सक्दो रहेछ भनेपछि ल ठिक छ, त्यस्तो हो भने म को साथीभाइहरूलाई भन्नुपर्छ, म साथीभाइहरूलाई भनेर त्यो कुरो म मिलाइदिन्छु, त्यो लिएर जानुहोस्, म्याडमको लागि त जसरी पनि बचाउनुपर्छ, उपचार गर्नुपर्छ भन्नुभयो। बडो गजबको विवेक देखाउनु भयो उहाँले। अनि त्यो भइसकेपछि मलाई पनि बडो खुसी पनि लाग्यो, तपाईँले त्यसो गरिदिनुहुन्छ भने त्यो धेरै ठुलो कुरा हुन्छ भने र उहाँले साँच्चै नै मिलाइदिनु भयो। त्यो मिलाएर मैले चाहिँ नि म्याडमलाई लिएर गएर उपचार गर्न सकेँ। अब अहिलेसम्म आउँदाखेरि मैले म्याडमलाई बचाउने ग्यारेन्टी भएको छ होइन। अब म 2-3 हप्ता पछाडि उनलाई चाहिँ नि यहाँ लिएर आउन सक्छु। यद्यपि केही केही ठुलो नोक्सानी भयो, केही अङ्गभङ्ग भयो होइन, एउटा हातै काट्नु पर्यो, यी सब कुराहरू त भयो। अब उनीमाथि जुन प्रकारको पीडा छ त्यो म कल्पना पनि गर्न सक्दिनँ होइन। त्यो हमलाले के उत्पन्न भयो होला मेन्टल्ली, फिजिकल्ली पनि कतिपय कुरा भयो भनेपछि मेन्टल्ली कति ठुलो आघात भयो होला त्यो त कल्पना गर्न सक्दिनँ मैले। तर उहाँलाई बचाउने खालको अवस्थामा हामीले पुर्यायौँ र त्यो पुर्याउने कुरामा उहाँको योगदान निकै ठुलो छ। त्यसैले म त्यसको लागि मेरो म्याडमले पनि भनिन् कि उहाँलाई चाहिँ आफै तपाईँले आफ्नै मुखले गएर भेटेर तपाईँले चाहिँ धन्यवाद दिनुहोला भनेर भने एक दिन म अब तुरुन्तै के भयो भन्दाखेरि त्यही बेलामा तुरुन्तै फर्किनुपर्ने अवस्था बनिरहेको थियो। त्यो कारणले म चाहिँ अब हतार टाइम थिएन मसँग, त्यो कारणले आज नै जान्छु भनेर म 18 गतेको बेलुकी गएर उहाँलाई भेटेर सबैभन्दा पहिला मैले धन्यवाद दिएँ। धन्यवाद दिएपछि दुईवटा पार्टीका लिडरहरू एक ठाउँमा भेट भएपछि स्वाभाविकले हामीले पोलिटिकल कुराहरू पनि गऱ्यौँ होइन। पोलिटिकल कुराहरूमा अब मैले उहाँलाई सोधेँ एक दुईवटा कुराहरू। अब यो अहिले अब मैले त चारवटा शर्तहरू अगाडि सारेको छु, पार्टी एकताहरू गर्नुको लागि मैले पहिलादेखि पनि तपाईँहरूलाई भन्दै आएकै हुँ, वाम एकता गरौँ, पार्टीलाई एकीकृत गरौँ, हिजो जे जे भएको छन् तर ती चिजहरूलाई सैद्धान्तिक रूपले चाहिँ लिएर अगाडि बढौँ भनेकै थिएँ भन्ने कुराहरू अगाडि सारेपछि उहाँले के भन्नु भने यी चारवटा शर्तहरूको बारे यसो जार्गनतर्फ नजाउँ, सुखी नेपाली समृद्धि नेपाल भइहाल्यो नि भन्नुभयो। त्यो चार शर्ततिर जानु भएन उहाँ। अनि ल ठिक छ भने। अनि त्यस पछाडि अनि वाम एकता कम्युनिस्ट एकता भन्ने कुरा त अहिले त व्यापक उठिरहेछ, त्यसबारेमा के भन्नुहुन्छ भन्दा अरू को वाम छन् र यहाँ, कुन कम्युनिस्ट छ र यहाँ, कसो एकता गर्ने? म त कहीँ पनि कम्युनिस्ट पनि देख्दिनँ, वाम पनि देख्दिनँ, त्यस्तो एकता गर्नुपर्ने आवश्यकता पनि देख्दिनँ भन्नुभयो। अनि त्यसमा मैले बहस गर्न चाहिनँ, मैले खालि सोध्ने मात्रै कुरा थियो। अनि ओके भने। त्यसपछि तेस्रो प्रश्न के भयो भन्दाखेरि अनि तपाईँले त आह्वान गर्नुभएको रहेछ घर फर्क भनेर, अलि अगाडि उहाँले एउटा वक्तव्य निकाल्नु भएको थियो, अनि यो गर्नुभएको रहेछ, के हो त्यसको अर्थ? अब तपाईँ यो पार्टीबाट छोडेर गएका त मान्छेहरूले त अनेक समूह नै बनाएर अगाडि बढिरहेछन्, कोही व्यक्तिगत पनि होलान्, अब कसरी आउने त? अब उनीहरू समूह समूह लिएर आउने कि कसरी आउने? त्यो मान्छेहरू कसरी एकताबद्ध हुन्छन्? तपाईँ घर फर्क भन्दा कसरी फर्किन्छन् उनीहरू? भनेको होइन, उनीहरूले व्यक्तिगत रूपले आउनुपर्छ, म समूहगत म जान्दिनँ, समूहगत एकताको कुरा हुँदैन। व्यक्तिहरूले अब हाम्रो पार्टीका चाहिँ नीति सिद्धान्त मानेर निशर्त रूपले आउनेहरूलाई एकताबद्ध गर्ने हो भन्नुभयो, समूहगत गर्ने चाहिँ होइन भन्नुभयो। अनि त्यो पनि त्यसमा पनि मैले बहस गरिनँ, ओके भने। अनि त्यसपछि यस्तो यति कुराहरू भइसकेपछि अब समूहगतले पनि होइन व्यक्तिगत रूपले हो भनेपछि उहाँको अवधारणा मैले बुझ्ने कुरा बाँकी रहेन केही पनि तत्कालको लागि। अनि त्यस बेला ठिक छ, तपाईँको यस्तो यस्तो कुराहरू रहेछ, यसलाई तपाईँ अगाडि बढाउँदै हुनुहुन्छ, ठिक छ, तपाईँको सफलताको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु। तर अब हाम्रो मित्रता भनेको चाहिँ तपाईँसँग त 2027 सालदेखिको मित्रता हो मेरो, 27 सालको मित्रता छ, त्यो मित्रता म निरन्तर कायम राख्न चाहन्छु होइन, त्यो मित्रता सधैँ राखौँ। मतभिन्नता बेग्लै कुरा हो, मित्रता र मतभिन्नतालाई एउटै ठान्नु हुँदैन। मतभिन्नता हुने बित्तिकै मान्छेले शत्रुता भए जस्तो ठान्छन्, शत्रुता होइन, यो त बहस हो, छलफल हो। हामी नेपाललाई, नेपाली जनतालाई कस्तो के गर्दाखेरि समृद्धिमा पुर्याउन सक्छौँ भन्ने कुराको यो बहस हो। त्यस कारण यो बहसलाई मैत्रीपूर्ण ढङ्गले हेर्नुपर्छ, हाम्रो मित्रता पनि जारी रहनुपर्छ, मतभिन्नताहरूमा बहस पनि जारी रहनुपर्छ। मेरो चाहिँ यो धारणा छ भने ठिक छ ठिक छ भन्नुभयो। अनि त्यसपछि मैले उठेर फेरि हात मिलाएर धन्यवाद दिएर म फर्केर आएँ है। मान्छेले म बाहिर आउँदा त के रहेछ भन्दाखेरि ए अनलाइनभरि चाहिँ जेएन खनाल त एमालेमा चाहिँ प्रवेश गर्न गयो र प्रवेश गर्यो त्यहाँ गुन्टुमा गएर भन्ने प्रचार भएर छ। अनि म त्यो हेर्दै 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 आएँ, मेरो साथीहरूलाई पनि त्यो देखाउँदै देखाउँदै ल्याउनु, एउटा अनलाइनले पनि गरेको छ, अर्कोले पनि गरेको छ, अर्कोले पनि थुप्रैले गरिसकेका छन्। अनि यहाँ आइपुगेर मैले एउटा सानो प्रेस नोट दिएँ मैले, म यसरी यसरी कमरेड केपी ओलीसँग म यसरी भेट्न गएको हो, मैले धन्यवाद दिन गएको थिएँ, मैले धन्यवाद दिएँ र अरू केही केही कुराहरू मैले बुझ्न पनि चाहेँ, बुझेँ पनि, त्यहाँबाट फर्केर आएँ, कुरो यति हो भनेर मैले खण्डन पनि नगरिकन सामान्य नोट मात्रै दिएँ। त्यो नोट दिइसकेपछि 2-3 घन्टाको बिचमा त्यो जो प्रचार आएका थिए नि भइरहेको त्यो सबै साथसाथै उहाँहरूले चाहिँ नि विथड्र पनि गर्नुभयो। मलाई खुसी नै लाग्यो, किनभने अब यो त्यो त एउटा कल्चर हो हिजो कसैले त्यो अपेक्षा गरेका थियो होला नि, होइन रहेछ त्यस्तो भनेपछि। अनि त्यसपछि डिलिट गरिदिएँ। त्यस कारण यता गएर यता नमिलेर अनि फेरि अर्कोतिर चाहिँ गएको भन्ने जुन चाहिँ यो प्रचार छ नि, अब नेपालको पत्रकारिता विकास राम्रै गरिरहेको छ हेर्नुहोस्, खास गरी 46 सालपछि पत्रकारिता राम्रै विकास गरिरहेको छ, तर विकास गर्दा गर्दै पनि त्यो मर्यादापूर्ण हुन सकिरहेको छैन। त्यो स्ट्यान्डर्ड चाहिँ नेपालको एउटा पत्रकारिताको स्ट्यान्डर्ड जो हुनुपर्छ नि, यो हिमाल माउन्ट एभरेस्टको देशबाट त सबभन्दा उचाइको स्ट्यान्डर्ड प्रस्तुत हुनुपर्ने त्यो अझै हुन सकिरहेको छैन। त्यसले गर्दा मान्छेहरूको बारेमा नचाहिँदा प्रचारहरू पनि हुने गरेका छन्, त्यसकै एउटा अङ्ग हो त्यो।
जस्तो चाहिँ यहाँहरू सम्भवतः तिन तिनजना पूर्व प्रधानमन्त्री एउटै पार्टीमा हुनुभएको यो एउटा इतिहासै होला जहाँसम्म लाग्छ मलाई, किनकि एकैजना एउटै पार्टीमा तिन तिनजना यहाँहरू पूर्व प्रधानमन्त्री हुनुहुन्छ अहिले होइन। यस्तो अवस्थामा चाहिँ एकातिर एमाले र अर्कोतिर चाहिँ नेकपा भएको अवस्थामा चाहिँ केपी शर्मा ओलीले पनि यहाँहरू लक्षित टिका टिप्पणी गर्दै आउनुहुन्छ। यहाँहरूले चाहिँ वृद्धहरूको पार्टी भनेर पनि टिप्पणी गर्नुभएको थियो केही समय अघि मात्रै क्या। जस्तै व्यक्तिगत जीवन एउटा ठाउँमा छ, राजनीतिक जीवन अर्को ठाउँमा छ। यसरी भन्दै गर्दाखेरि अनि यहाँहरू त यो एक प्रकारको वाकयुद्ध चाहिँ चलिरहेको देखिन्छ, प्रचण्ड र माधव र यतातिर केपी शर्मा ओली बिचको यो कुरा ताना खिचा यस्तो भइरहेको अवस्थामा यहाँ चाहिँ जुन तथ्य कुरा यहाँले कुरा गर्नुभयो, जुन राख्नुभयो यहाँनिर अहिले होइन, यस्तो परिवेशमा चाहिँ अब यो दुईटा पार्टी बिच मिल्ने सम्भावना चाहिँ निकै परै कुरा हो, अब यो सोच्नु पनि सक्न उचित हुँदैन भन्ने खालको नेता दुईटा पार्टीका नेताहरू बिचको तर्क कुतर्कको बिचमा यो प्रश्न पनि उब्जिन्छ क्या। यहाँलाई चाहिँ के लाग्छ यो विषयमा?
म अलि फरक ढङ्गले सोध्छु, हेर्नुहोस्। नेपालको कम्युनिस्ट आन्दोलनमा सही संस्कृति धेरै अगाडिदेखि विकसित हुन पाएन है। सामान्य मतभेद भयो, त्यो मतभेद भइसकेपछि न त्यो मतभेदलाई चाहिँ एक किसिमले शत्रुताको रूपमा चाहिँ लिइहाल्ने, एकले अर्कालाई बदनाम गर्न, अनि यो त सुरुदेखि नै गलत मान्छे थियो नि, अहिले मात्रै कहाँ मतभेद राखेको हो र, यो त यता र साँठगाँठ गर्दै थियो, उता साँठगाँठ गर्दै थियो भन्ने ढङ्गले चाहिँ प्रचार गरिदिने, यो प्रकारको एउटा चाहिँ गलत संस्कृति लामो समयदेखि जारी छ कम्युनिस्ट आन्दोलनमा। एकले अर्कालाई गद्दार भनेर पनि हामीले पटक पटक भनेका अवस्थाहरू छन् होइन। नेताहरूलाई गद्दारी, पुष्पलाललाई समेत गद्दार भन्ने चाहिँ नि किताबै लेख्ने समेत कामहरू भयो नि त विभिन्न नेताहरूबाट। त यो गलत संस्कृतिबाट हाम्रो मुभमेन्टलाई मुक्त गर्नुपर्छ। मैले चाहिँ अस्ति यो के अरे एकता घोषणा जुन भयो नि 10 पार्टीको, त्यस दिन मैले बोल्दाखेरि पनि भने कि एकले अर्कालाई गाली गल्लौज गर्ने काम समाप्त गरौँ र नीतिगत छन् मतभेदहरू हामीसँग, त्यही मतभेदहरूमा नीतिगत रूपले बहस गरौँ, नीतिगत रूपले खण्डन आलोचना जे गर्नुपर्छ गरौँ, तर गाली गर्ने कामहरू बन्द गरौँ भन्ने मैले त्यहाँ पनि ओपनली नै प्रस्ताव गरेको छु। म अहिले पनि के भन्छु भन्दाखेरि कम्युनिस्ट आन्दोलनमा किन विभाजन आयो त? यो विभाजन आउने तिनवटा कारणहरू मात्रै हुन् होइन। पहिलो कारण भनेको हाम्रो आन्दोलनको नेतृत्वभित्रै रहेका कमजोरीहरू, उहाँहरूभित्रै रहेका गलत चिन्तन, गलत विचार, गलत कार्यशैली, गलत कार्यपद्धति आदि, यस्तो मतभेदलाई हेर्ने दृष्टिकोणमै रहेका कमजोरीहरू होइन, संस्कृतिको विकास गर्न नसक्ने, संस्कारको विकास गर्न नसक्ने, एउटा मतभेद भयो कि एकदम चर्को स्वरमा तल्लो शब्दहरू प्रयोग गरेर होइन छोरमा पुगेर आक्रमण गरिहाल्ने, टिका टिप्पणी गरिहाल्ने हो। यो संस्कृति एकदमै गलत संस्कृति हो, फुटपरस्त संस्कृति हो यो। यसले फुटाउने बाहेक केही पनि काम गर्दैन, जुटाउन कहिल्यै मद्दत गर्दैन त्यसले। हो यो हाम्रो पार्टी आन्दोलनभित्रै रहेका कमजोरीहरू एक। दोस्रो, प्रतिक्रियावादीहरूका षड्यन्त्रहरू। उनीहरूले जहिले पनि एउटा प्रोग्रेसिभ आन्दोलनलाई फुटाउन चाहन्छन्, टुटाउन चाहन्छन्, उनीहरूभित्रका कमजोरीहरूलाई दुरुपयोग गर्छन्, उनीहरूले कसैलाई लोभ देखाउँछन्, स्वार्थ देखाउँछन्, अनेक देखाउँछन् र गर्छन्। म झापा जेलमा रहेको बेलामा त्यति बेला लीलाराज विष्ट भन्ने चाहिँ नि अञ्चलाधीश थिए। मलाई उनले के भन्थे भने म चाहिँ त्यो हल्दीबारीमा तपाईँलाई चाहिँ नि 15 बिघा जग्गा मिलाइदिन्छु, तपाईँ जस्तो मान्छे आउनुहोस् पञ्चायतमा लागेर काम गर्नुहोस् भन्थे है, ठाडै भनेको। मैले भने तपाईँ जस्तो यो तिउन चखुवा, तपाईँ जस्तो छेपारे राजनीति गर्ने मान्छे होइन म आफ्नो सिद्धान्तमा एकपटक निर्णय गर्ने मान्छे हुँ, त्यो निर्णय मेरो जिन्दगीभरि म मार्क्सवादी भएर जान्छु भनेर जवाफ दिएपछि तिनी त्यसपछि तिनले यस्ता खालका कुराहरू गरेनन् मसँग है। अनि अब यो खालको कुराहरू मान्छेलाई किन्ने, मान्छेलाई अनेक खालका प्रोत्साहन गरेर गर्ने यो खालको प्रतिक्रियावादीहरूको षड्यन्त्र चलिरहेको हुन्छ। अहिले पनि अन्तर्राष्ट्रिय प्रतिक्रियावादीहरूले यहाँ विभिन्न फाइनेन्सियल ऊहरू चाहिँ सेन्टरहरूबाट चाहिँ मान्छे किनबेच गरिरहेका छन्। यहाँ कतिपय हाम्रा मिडियाहरू समेत किनबेच गरिरहेको कुरा हामी सुन्छौँ, हेर्नुहोस् है। त यो प्रकारका अभियान चलाएका हुन्छन्। त्यसो हुनाले प्रतिक्रियावादीहरूको यो षड्यन्त्र एक। तेस्रो, अन्तर्राष्ट्रिय प्रतिक्रियावादीहरू, साम्राज्यवादीहरूको षड्यन्त्र। यो तिनवटा कारणले कम्युनिस्ट आन्दोलन विभाजित भएर आएको छ। हेर्नुहोस्, अहिलेसम्म भएको पनि यो तिनवटाभन्दा अर्को कारणै छैन, यो तिनवटा कारण।
जस्तो यहाँले भन्दै गर्दाखेरि जेनजी आन्दोलनकै सन्दर्भमा जाउँ, यहाँले जेनजी आन्दोलनमा चाहिँ विभिन्न अन्तर्राष्ट्रिय चलखेल भयो अथवा प्रतिक्रियावादीहरूकै, यहाँकै शब्दमा भन्नुभयो प्रतिक्रियावादीहरूले देशमा कम्युनिस्ट आन्दोलनलाई असफल पार्न विभिन्न रणनीति गरे भन्दाखेरि गत 23 र 24 गते, भदौको 23 र 24 गते भएको जेनजी आन्दोलनमा पनि वैदेशिक शक्तिको हस्तक्षेप छ अथवा विभिन्न नेताहरूको घरलाई लक्षित गरेर आगजनी गर्ने, तोडफोड गर्ने, त्यसै गरी सार्वजनिक सम्पत्तिमा पनि क्षति पुर्याउने लगायतका कार्यहरू जुन भए ती कार्यहरूमा चाहिँ प्रत्यक्ष रूपमा विदेशी शक्तिको चलखेल छ भनेर यहाँले भन्न खोज्नु भएको?
मैले भन्न खोजेको कुरा के छ भने यो जेनजी आन्दोलन अथवा जेनजी पुस्ताको आन्दोलन जुन भयो नेपालमा विगत भदौ 23 गते, त त्यो आन्दोलनमा उनीहरूले अगाडि सारेका तीनवटा मागहरूबाट जेनजी आन्दोलनको परिचय हुन्छ। त्यो तीनटा मागहरू के हुन् भन्दा, पहिलो माग सुशासन कायम गर, दोस्रो माग भ्रष्टाचार अन्त्य गर, तेस्रो माग यो बन्द गरिएका सामाजिक सञ्जाल खोल। यति तीनटा माग हो। म 23 गते बिहानबाट मैले चाहिँ टेलिभिजन खोलेर जति बेला खोलेँ जेनजी मुभमेन्ट सुरु हुँदै रहेछ। त्यो सुरु भएपछि मैले अरू सबै खानपिन जम्मै छोडेर म दिनभरि त्यो हेर्दै बसेँ। यो के हो, यो जेनजी आन्दोलन, जेनजीहरूको मुभमेन्ट के हो, यी भाइहरू के गर्न खोजिरहेका छन्, यो चाहिँ मैले हेरेँ। र हेर्दै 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 गएँ। एभरेस्ट होटलभन्दा अलिकति उतापट्टि पुगेपछि त्यो पुलिसले खडा गरेको कमजोर ब्यारियर रहेछ। त्यो ब्यारियर तोड्ने क्रममा चाहिँ जेनजीहरूको जुन त्यो आफ्ना युनिफर्म कपडाहरू लगाएर समेत गएका जुन भाइ बहिनीहरू थिए तिनीहरूलाई त यतै फ्याँकियो उतै फ्याँकियो र उनीहरू देब्रे दाहिने भए। अनि अरू सन्ड मुसन्ड खालका मान्छेहरू जो जेनजी हुँदै होइन त तिनीहरूले चाहिँ त्यो मुभमेन्ट कब्जा गरेर बडा चाहिँ हिंस्रक बनाएर लगे। त्यही बेलामा त्यो टिओबी भन्नेहरूको चाहिँ त्यो के अरे त्यो मोटरसाइकलवालाहरू पटङ टङ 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 पड्काउँदै हिँड्ने मोटरसाइकलवालाहरूको जत्था त्यहीँबाट प्रवेश गरे त्यहाँ है, ठ्याक्कै त्यहाँ म सबै हेरिरहेको छु। अनि त्यो प्रवेश गरिसकेपछि त्यो मुभमेन्टलाई चाहिँ नि यस्तो हिंस्रक बनाउँदै लग्यो कि जसले चाहिँ सोझै गएर चाहिँ नि अब संसदमाथि हमला गर्यो। संसदमाथि हमला गर्यो, त्यसलाई प्रतिकार गर्ने क्रममा हो कि कसरी हो त्यो माथि चाहिँ नि अब व्यापक रूपले चाहिँ दमन चक्र पनि सुरु भयो, गोली चल्यो। गोली चल्दा त्यो अगाडि छन् है पुलिसहरू चाहिँ, पर छन् पुलिसहरू। त्यो पुलिसहरूले चलाएको गोलीले त त्यो अगाडिका मान्छे ट्याकट्याक लाग्नुपर्ने, कहाँको मान्छे ढलिरहेको छ भन्दा यहाँ बिचको मान्छे ढलिरहेछ। म हेरिरहेको छु प्रत्यक्ष रूपले, अचम्म लाग्छ। अब यो कहाँबाट चाहिँ यो आकाशबाट गोली खस्यो र ती युवाहरूमाथि लाग्यो। यस्तो कुराहरू देखियो। र म खालि यो विवरण मात्रै भयो। अब मलाई के मेरो विश्लेषण छ भन्दाखेरि 23 गतेको आन्दोलनमा जेनजी भाइ बहिनीहरूले जुन प्रकारले देशमा एउटा भ्रष्टाचार व्याप्त भएको र एउटा सुशासन नभएको, कुशासन भएको अवस्था देखेर यसको विरुद्ध आवाज उठाए, ती जेनजी भाइहरूले उठाएको आवाज असाध्यै जायज कुरा हो। मैले 24 गते बिहानै एउटा वक्तव्य लेखेर त्यो जेनजी भाइ बहिनीहरूको मुभमेन्ट ठिक छ, यो चाहिँ समर्थन गर्नुपर्छ, तर उनीहरूमाथि भएको जुन दमनचक्र हो यो दमनचक्र बिल्कुलै बर्बर दमन हो, यसको म भत्सना गर्छु र यसको तुरन्त छानबिन गर्नुपर्छ र दोषीहरूलाई कारवाही गर्नुपर्छ भनेर वक्तव्य निकालेको छु मैले। त्यसै त्यो वक्तव्य निकालेको मैले 9 बजीतिर है, अब 12 बजे पुग्दा नपुग्दैमा त हाम्रो घरैमाथि हमला भइगयो है, घरैमाथि हमला भइगयो। र परिस्थिति कसरी बदलिएको रहेछ भन्दाखेरि त्यो जेनजी मुभमेन्टलाई त एउटा उपयोग मात्रै गरिएको रहेछ है। जेनजी भाइ बहिनीहरू आए, विभिन्न ढङ्गले कसरी कसरी अभिप्रेरित भए, यो अलिकति विश्लेषणको विषय होला। त्यो पढिरहेका विद्यार्थीहरूलाई अब हामीले पढेर आएका विद्यालयहरूमा त त्यहाँ शिक्षकहरूलाई नसोधिकन त हामी कोही बाहिर जाँदैन थियौँ, कहीँ जान सक्दै सक्दैन थियौँ हामी, त्यति अनुशासित थियौँ हामी। तर के अहिलेका जेनजी विद्यार्थी भाइ बहिनीहरू चाहिँ त्यो शिक्षकहरूलाई सोध्दै नसोधिकन युनिफर्म लगाएर चाहिँ सडकमा आएका होलान्? मलाई त्यो लाग्दैन। अवश्यमेव त्यो शिक्षकहरूले समेत जाऊ नभनिकन उनीहरू आएका होइनन्। त त्यो शिक्षकहरूको समेत के भूमिका छ भन्ने कुरा अलिकति विश्लेषणको विषय छ है। तर यसमा मोटो रूपमा हेर्दाखेरि दुईटा कारण हुन्छ हेर्नुहोस् यो जेनजी आन्दोलनका पछाडि। एउटा आन्तरिक कारण छ, अर्को बाह्य कारण छ। आन्तरिक कारण के हो त भन्दाखेरि हाम्रो देशमा 62-63को क्रान्ति भयो, त्यस पछाडि हामीले संविधान सभाबाट संविधान बनायौँ, संविधान बनाइसकेपछि पहिलो निर्वाचन भयो, पहिलो निर्वाचनमा 2/3 बहुमतको सरकार बन्यो होइन, जसमा कमरेड केपी ओली प्रधानमन्त्री बन्नुभयो। त्यो सरकारप्रति चाहिँ जनताको यति ठुलो अपेक्षा थियो हेर्नुहोस्। अब यो सरकारले यो देशमा क्रान्तिकारी भूमि सुधार गर्छ, अब कृषि क्रान्ति गर्छ, सारा कृषकहरूको चाहिँ यो किसानीलाई चाहिँ अब यान्त्रिकीकरण आधुनिकीकरण गरिन्छ, अब कृषकहरूले गरेका उत्पादनहरूले बजार पाउँछन्, मूल्य पाउँछन्, त्यसको साथसाथै देश चाहिँ अब राष्ट्रिय औद्योगिकरणको दिशातर्फ जान्छ। हाम्रै देशमा हिजो हाम्रा बुवा आमाहरू हजुरबाहरूले त यही तानमा बुनेको कपडाहरू लगाउँथे नि, बाहिरबाट केही चिज ल्याउनु पर्ने अवस्था त्यति बेला थिएन, देशहरू आत्मनिर्भर थियो। त अहिलेको अवस्थामा त्यो हुन सकिरहेको अवस्थालाई समेत तोड्दै हाम्रै देशमा औद्योगिकरण गर्नुपर्छ, यी कपडा कारखाना, यी जुत्ता कारखाना, यी तमाम किसिमका कारखानाहरू बनाउन सकिन्छ भन्ने अपेक्षा थियो नि मान्छेको। अनि शिक्षा र स्वास्थ्यमा पनि व्यापक अब रूप सुधार हुन्छ, परिवर्तन हुन्छ। हाम्रो देशका युवाहरूले यी पढ्दा पढ्दै उनीहरूले चाहिँ काम सिर्जना गर्न सक्ने, काम पाउन सक्ने वातावरण बनाउन सकिन्छ भन्ने अपेक्षा थियो। पूर्वाधारहरू त्यही ढङ्गले विकास होलान्, अन्तर्राष्ट्रिय सम्बन्ध त्यही ढङ्गले विकास होला भन्ने अपेक्षा थियो। अपेक्षा चाहिँ चुल्लिएको थियो। तर नेतृत्वले के गर्यो भन्दा आफू नै जनताले दिएको 2/3 जुन सरकार हो त्यो सरकार, त्यो संसदलाई नै विघटन गरेर अगाडि गयो। त्यसपछि जनतामा निराशा छायो। हो, हामीले त अपेक्षा गरे अनुरूप त सरकार त हिँड्न नसक्ने रहेछ भन्ने भएर जनतामा एउटा निराशाको लहर आयो। अनि त्यस पछाडि त्यो अगाडि बढ्तै पनि केही हुन्छ कि भन्ने आशा थियो। तर हुँदै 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 अब संसद पुनर्स्थापना भयो। पुनर्स्थापना भएपछि अनेक खालका गठबन्धनका सरकार बने। हेर्नुहोस्, एकपछि अर्को गठबन्धनका सरकारहरू बने, चुनाव भयो, त्यो चुनावबाट कसैको पनि बहुमत आएन, होइन, फेरि पनि गठबन्धनका सरकारहरू बने। ती कुनै पनि गठबन्धनका सरकारले न भूमि सुधारको कुरा गरे हेर्नुहोस्, न औद्योगिकरणको कुरा गरे, न के अरे कृषि क्रान्तिको कुरा गरे, न शिक्षा स्वास्थ्यमा सुधारको कुरा गरे, एउटा ऐनसम्म बन्न सकेन। हेर्नुहोस् त, आजसम्म 28 सालको शिक्षा ऐन अन्तर्गत चाहिँ यो देशको शिक्षा व्यवस्था चलेको छ। पञ्चायती व्यवस्था खतम गरिसक्यौँ, राजतन्त्र खतम गरिसक्यौँ, यहाँसम्म आउँदासम्म पनि सुधार हुन सकेन। हेर्नुहोस्, यो असाध्यै ठुलो विडम्बना हो। यो नेतृत्वमा बसेका, सरकारमा बसेका साथीहरूको यो भयानक असफलता हो।
म यसमै थोरै जोड्न चाहेँ, जस्तै यहाँ पनि पूर्व प्रधानमन्त्री देशको कार्यकारी रहिसक्नु भएको छ भने चाहिँ यस्तो अवस्थामा देशमा चाहिँ प्रधानमन्त्रीको अथवा एउटा कार्यकारीको पदमा रहेर काम गर्दै गर्दाखेरि त्यति बेला हस्तक्षेप गर्ने अथवा आफै भित्री मनदेखि काम गर्न चाहेर पनि बाह्य हस्तक्षेपले गर्दाखेरि चाहिँ त्यसको आफ्नो तोके अनुसारको सेवा दिन नसकेको अथवा देशलाई चाहिँ एउटा समृद्धको बाटोतर्फ धकेल्न नसकेको, लैजान नसकेको अवस्था हो कि यो मैले प्रधानमन्त्रीको पदमा रहिरहँदा कुरा गरेँ है, मैले बाह्य हस्तक्षेप हुन्छ कि अथवा चाँदा चाँदै पनि आफ्नो स्वार्थमा सुरुमा केन्द्रित भएर अथवा सुरुमा चाहिँ एउटा भुइँ मान्छेको सरहमा हुँदाखेरि चाहिँ देशको कुरा गर्ने, देशलाई विकास गर्ने कुरा गर्ने, जनताको हितमा कुरा गर्ने, तर पछि एउटा देशको सर्वोच्च स्थानमा रहिसकेपछि चाहिँ ती सबै कुरा बिर्सेर चाहिँ आफू केन्द्रित हुने, आफ्नो स्वार्थ केन्द्रित हुने, आफन्तहरूलाई पाल्ने पोस्ने काममा मात्र लाग्ने हो कि यो दुईटामा चाहिँ के कुरा चाहिँ ठ्याक्कै अहिलेको नेपालको परिवेशमा लागू भएको छ, थोरै भनिदिनुहोस् न यसमा ठ्याक्कै प्रश्न बोलिदिनु।
वास्तवमा के छ भन्दाखेरि त्यो सत्तामा पुगिसकेपछि आफूसँग एउटा बहुमत पनि छ र हामीले आफ्ना नीति कार्यक्रम ल्याउन सक्छौँ भने त यो धरतीको कुनै शक्तिले तपाईँलाई रोक्नै सक्दैन। तपाईँले चाहे अनुरूप जनताको इच्छा र आकाङ्क्षा अनुरूपका चाहिँ परिवर्तनहरू व्यापक रूपले गर्न सक्नुहुन्छ। अब म यसैको तुलनामा म जति बेला प्रधानमन्त्री भएँ, म त 6.5 महिना प्रधानमन्त्री भएको हो होइन, त्यो पनि एउटा समीकरणको सरकार थियो होइन, मेरो आफ्नै बहुमतको सरकार त होइन। त त्यो सरकार फेरि संविधान बन्नुभन्दा अगाडिको सरकार हो नि, संविधान बनिसकेको छैन। त्यति बेला हाम्रो दुईवटा एजेन्डा हुन्, संविधान बनाउने, शान्ति प्रक्रिया टुङ्गो लगाउने है, त्यसमा हामी केन्द्रित भएर लाग्नुपर्ने थियो। तर केन्द्रित हुँदा हुँदै पनि मैले दुई तिनवटा कामहरू गरेँ। नेपालमा त्यति बेला 18 घन्टा लोड सेडिङ थियो। त्यो 18 घन्टा लोड सेडिङ हुने कुरालाई तोड्न कुन चाहिँ स्ट्राटेजिक ढङ्गको चाहिँ प्रोजेक्ट बनाएर अगाडि बढ्न सकिन्छ त भन्दाखेरि अपर तामाकोशी प्रोजेक्ट, त्यो मैले सम्बन्धित साथीभाइहरूलाई, इन्जिनियरहरूलाई, के अरे जलस्रोत मन्त्रालयलाई व्यापक छलफल गरेर नेपाली उद्यमीहरू, नेपाली लगानी मार्फत चाहिँ बनाएको पहिलो प्रोजेक्ट हो त्यो है। त्यो प्रोजेक्ट लागू गरिसक्दाखेरि नेपालमा लोड सेडिङ अन्त्य भयो। अरू पनि विभिन्न कुराहरू भए। अब लोड सेडिङ अन्त्य गरेको भन्दा विभिन्न व्यक्तिहरूलाई चाहिँ दिने गरिएको छ। तर घटनालाई साँच्चै नै तपाईँ विश्लेषण गरेर हेर्नु भने बिजुली नै उत्पादन नगरिकन त तपाईँले कसरी लोड सेडिङ अन्त्य गर्नुहुन्छ र? उत्पादित भयो बिजुली भने पो तपाईँले चाहिँ नि त्यसलाई प्रयोग गरेर अनि लोड सेडिङ अन्त्य गर्न सक्नुहुन्थ्यो। हो, त्यसको लागि त्यो अपर तामाकोशीको भूमिका वास्तवमा लोड सेडिङ नेपालमा अन्त्य गर्नको लागि निर्णायक छ, एक। दोस्रो कुरा भनेको यो काठमाडौँ भ्यालीभित्र जति गाडीहरू बढेर आएन 46 सालपछि, त्यसले एउटा यस्तो अवस्था सिर्जना गर्यो कि जाम, जताततै जाम, अहिले पनि जाम छ नि त, बढिरहेको छ। त्यो जामले गर्दा म एकचोटि त्यो कालीमाटीबाट थानकोटसम्मको एउटा कार्यक्रममा जानको लागि हिँडेको, 2 घन्टा लाग्यो हेर्नुहोस्, 2 घन्टा। म त्यो मन्त्री प्रधानमन्त्री बन्नुभन्दा केही महिना अगाडिको कुरा हो। अनि मलाई के लागिरहेको थियो, यो किन अन्त्य गर्न सकिँदैन यो यस्तो अवस्था जामलाई भन्ने लागिरहेको थियो। ठ्याक्क म प्रधानमन्त्री बन्ने मौका भयो, मैले यिनी दुईवटा कुरालाई प्राथमिकता दिएँ। एउटा यो लोड सेडिङको कुरा, के अरे उसको कुरा भयो होइन, लोड सेडिङको। दोस्रो कुरा चाहिँ जाम कसरी हटाउन सकिन्छ। मैले त्यो मन्त्री बन्नुभन्दा अगाडि त्यहाँ 5-7 दिन अगाडि त्यति बेला माधव घिमिरे भन्ने मुख्य सचिव हुनुहुन्थ्यो, उहाँ मसँग आउनुभयो, प्रधानमन्त्री बन्ने हजुरको चाहिँ सम्भावना देखियो, हजुर अब के गर्नु पर्ला? मैले त पहिलो फाइल उठाउनुपर्छ, त्यो पहिलो फाइल महत्त्वपूर्ण हुन्छ, हजुर एउटा विद्वान मान्छे पनि हो, बौद्धिक मान्छे पनि हो, त्यस कारण हजुरसँगै सोधेर मैले चाहिँ नि एउटा गर्नु पर्यो भनेर भन्नुभयो उहाँले। त मैले भने ल त्यस्तो हो भनेदेखि नेपालमा यो जुन खालको एउटा जाम हुने अवस्था छ नि, यसलाई घटाउनु केबाट सकिन्छ? यो त बटुको जस्तो छ यो भ्याली त, यो बटुको जस्तो भ्यालीबाट चाहिँ खालि एउटा बाटो उताबाट आउँछ होइन, त्यही एउटा बाटोबाट जाने र आउने गर्छौँ। त्योभन्दा बाहिर कुनै यो पर्वतलाई छेडेर हामी सुरुङ बनाउन सक्दैनौँ, ताकि हामीले चाहिँ यताबाट आउने पनि उताबाट आउने पनि सर्कुलेट गर्न सक्ने अवस्था बनाउनु भने त अलिक हल्का हुन्छ होला नि त भने मैले यत्तिकै यो लेम्यान स्पिच भने पनि हुन्छ यो होइन, त्यसरी सोधेँ। अनि हो हजुर त्यस्तो, तर त्यो छ कि छैन भन्नुभयो। त तपाईँ हाम्रो इन्जिनियर एसोसिएसन छ, जलस्रोत मन्त्रालय अन्तर्गत, भौतिक मन्त्रालय अन्तर्गत अनेक चिजहरू छन्, त्यो त्यहाँ गएर बुझ्नुहोस् न एकचोटि। इन्जिनियर साथीसँग तपाईँ गएर सचिवलाई सोध्नुभयो भने अब सचिवलाई पनि थाहा नहुन सक्यो, तपाईँ आफै मुख्य सचिव हो, तपाईँलाई थाहा छैन भनेपछि। तर इन्जिनियरहरूसँग गर्नुहोस् त, उहाँहरू त अध्ययन गरिरहेको, यो गर्नुपर्छ ऊ गर्नुपर्छ, अलि भिजनरी काम त ती भाइहरूले गर्छन् भनेपछि अँ हो हजुर म त्यसो भएदेखि त्यहाँ त्यो इन्जिनियर एसोसिएसनमै गएर कुराकानी गर्छु भन्नुभयो। साँच्चै नै उहाँ जानुभयो। गएको 2 दिनपछि मलाई के भन्नुभयो भन्दाखेरि, ल इन्जिनियरहरूसँगै कुरा गर्नुभएछ र के भन्नुभयो, यो थानकोट मन्दिरबाट चाहिँ एउटा सुरुङ चाहिँ लान सकिने, बनाउन सकिने, त्यसबारेमा अध्ययन पनि हुन थालेको रहेछ, अध्ययन निकै अगाडि बढेको रहेछ भनेर भन्नुभयो। ल त्यसो भए त्यो अध्ययन छ भने त्यसलाई चाहिँ फाइलको रूपमा डेभलप गर्न सकिन्छ कि सकिँदैन त, प्रस्तावको बनाउन सकिन्छ कि सकिँदैन? सकिन्छ भने हो त्यही प्रस्ताव चाहिँ नि भएको चाहिँ पहिलो फाइल भन्नुहोस्, म त्यसैमा सही गर्छु म प्रधानमन्त्री हुँदाखेरि भने मैले। त्यो भनेपछि अनि गएर उहाँले गर्नुभयो। त्यसपछि सचिवहरूसँग पनि कुराकानी गरेर मिलाउँदाखेरि त्यो चाहिँ ठ्याक्कै प्रस्ताव बन्न सक्ने अवस्थामा पुगेको रहेछ।
जस्तो मैले अब यहीँ थोरै थप्छु, जस्तै यहाँले आफ्ना 6 महिना कार्यकालमा चाहिँ यी विभिन्न कामहरू गर्नुभयो, सकेसम्म समयको पाबन्दीलाई मध्यनजर गरेर होइन यहाँले विभिन्न कामहरू गर्नु, मतलब यो मैले वैदेशिक हस्तक्षेपको कुरा गर्दै गर्दाखेरि यदि भित्रदेखि इच्छा शक्ति छ भने त्यो वैदेशिक हस्तक्षेप चाहिँ तेजविहीन हुन्छ अथवा त्यसले कुनै प्रभाव पार्न सक्दैन, भित्रै मनदेखि चाहिँ आफू लाग्नु पर्यो गर्नका लागि। र अहिलेका जुन मन्त्रीहरूले जुन केपी शर्मा ओलीकै पछिल्लो गतिविधिहरू हेर्दाखेरि, जुन उहाँ प्रधानमन्त्री हुँदाखेरिको गतिविधि हेर्दाखेरि जुन सामाजिक सञ्जाल बन्द गरियो, त्यसकै पराकाष्ठ स्वरूप आन्दोलन भयो, जेनजी आन्दोलन भनेपछि जुन प्रकारको यो नेपालमा राजनीतिक गतिविधि हुने गरेको छ त्यसले चाहिँ वैदेशिक हस्तक्षेप भन्दा पनि व्यक्तिको यो व्यक्तिगत इच्छा चाहनामा पनि भर पर्ने कुरा है। यो एउटा पद जुन कुर्सी छ, जुन शक्ति छ, त्यो चाहिँ व्यक्तिमा पनि भर पर्ने कुरा हो भनेर यहाँले त्यो सन्देश दिन खोज्नु भएको।
एकदम ठिक कुरा हो कि हाम्रो देशमा नेतृत्वमा पुग्ने, सत्तामा पुग्ने व्यक्तिले मलाई विदेशीहरूको दबाब भयो इत्यादि भयो, त्यस कारणले गर्दा यो काम गर्न सकिनँ, ऊ काम गर्न सकिने भनेर कसैले भन्छ भने त्यो लाछीपन हो। त्यो नितान्त त्यो अत्यन्तै गैर जिम्मेदारपूर्ण कुरा हो। हाम्रो देशको निम्ति काम गर्न कुनै शक्तिले पनि रोक्न सक्दैन। यदि हामीसँग भिजन छ, हामीसँग सङ्कल्प छ, हामीसँग अठोट छ, म यो काम गर्छु भन्ने छ भने त्यो जसले पनि गर्न सक्छ। त मैले पनि त्यही हिसाबले गरेँ। मलाई अब भारतले म बोलाउँदै नबोलाउने भयो, ठिक छ नि, तिमीले नबोलाएर के फरक पर्छ र भने म जाँदा पनि गइनँ होइन, कुनै पनि देश गइनँ। म खालि टर्कीमा गएँ। यो लिस्ट डेभलपमेन्ट कन्ट्रीहरूको चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन थियो, त्यो सम्मेलनमा भाग लिएर म त्यहाँ चाहिँ आफ्नो ढङ्गले कन्ट्रिब्युट गरेर म आएँ। र त्यस पछाडि यसरी काम गर्ने गरियो। त्यहाँ गर्न सकिन्छ। हेर्नुहोस्, कुनै पनि देशको नेतृत्वले चाहिँ यो देशको सार्वभौम सत्ता सम्पन्न देश हो, मैले स्वतन्त्रतापूर्वक अगाडि बढ्नुपर्छ भन्ने त्यो चाहना राख्छ, त्यो अठोट राख्छ भने कसैले रोक्नै सक्दैन।
अब थोरै यो अन्तरिम सरकारको विषयमा केन्द्रित रहेर छोटो कुरा गर्न चाहेँ मैले। जस्तै यो अन्तरिम सरकार, हजुर,
मैले एउटा प्रश्नको तपाईँको अहिलेको जवाबमा अलिकति मैले पुर्याउन बाँकी छ, त्यो के हो भन्दा यो जेनजी आन्दोलन अथवा 23 र 24 गतेको घटनाक्रमका आन्तरिक र बाह्य कारणहरूको बारेमा मैले थोरै प्रकाश पार्नुपर्ने आवश्यकता थियो। मैले आन्तरिक कारण भने। आन्तरिक कारण के हो भन्दा संक्षेपमा भन्दाखेरि यो यति लामो समयसम्म 62-63को क्रान्तिपछि र संविधान बनिसकेपछि बनेका जुन सरकारहरूले, त्यो सरकारहरूले यो देशको सामाजिक आर्थिक रूपान्तरण गर्न सकेनन्, देशको स्वाधीनतालाई सुदृढ गर्नको लागि असमान सन्धिहरूलाई रद्द गर्ने काम गर्न सकेनन्। उल्टै चाहिँ कहिले अब एमसिसी पास गर्ने कुराहरू भए, कहिले के गर्ने कुराहरू भए, यस्ता खालका अनेक त्यो राष्ट्रियतासँग सम्बन्धित गलत कुराहरू चाहिँ नि एकपछि अर्को लिने कुराहरू भए। त्यसले गर्दा हाम्रो देश त आफै बाँधिँदै मात्रै गयो, बाँधिँदै मात्रै गयो। र यो कारणले गर्दाखेरि देशमा जनतामा चाहिँ अब कुनै सुधार भएन, कतै पनि, न शिक्षामा, न स्वास्थ्यमा, न कृषिमा, न उद्योगमा, न पर्यटनमा, केही पनि नभएपछि अब जनता चाहिँ असन्तुष्ट भए, विरोध बढ्न थाल्यो, आक्रोश बढ्न थाल्यो र कुनै पनि प्रकारको एउटा विस्फोटन हुन सक्ने एउटा सम्भावना हाम्रो देशभित्र थियो। हो, यो आन्तरिक अवस्थालाई मजाले अध्ययन गरिरहेका अन्तर्राष्ट्रिय शक्तिहरूले अब यसको भयानक दुरुपयोग चाहिँ 24 गते गरे, हैन। जेनजी भाइ बहिनीहरू आन्दोलनमा उत्रे, अनि अलि ठुलो मात्राको आन्दोलन भएपछि त अब त्यसमाथि चाहिँ विविध ढङ्गले खेल खेल्न सकिने अवस्थाहरू हुन्छन् नि। त्यो त अर्गनाइज मुभमेन्ट त होइन, बिचरा त्यो जेनजी भाइहरू त अर्गनाइज थिएनन्, उनीहरूसँग कुनै भोलिन्टियर थिएन, उनीहरूसँग कुनै कसैले चाहिँ हस्तक्षेप गर्यो भने त्यसको प्रतिकार गर्ने त्यो लिडरसिप पनि थिएन। अनि उनीहरूले उद्देश्यकै रूपमा पनि त यो यो भनेर सबै सविस्तार त भनेका थिएनन्, फगत त्यो तिनवटा कुराहरू गरेका थिए उनीहरूले। यस्तो अवस्थामा चाहिँ व्यापक रूपले हस्तक्षेप गरेर जुन ढङ्गले चाहिँ नि यो 24 गतेको महाविध्वंस मचाइयो देशैभरि, र जसमा हाम्रा कतिपय चाहिँ लठुवा युवाहरू पनि संलग्न भइदिए, हेर्नुहोस्, सेन्टिमेन्टमा बग्नेहरू है। उनीहरूले सोच्नु पर्थ्यो हामी त्यो जुन विध्वंस गर्न आगो लगाउन गइरहेका छौँ, उनीहरूले सोच्नु पर्थ्यो। तर ती गलत तत्त्वहरूले अगुवाई गरिदिए, यसै पो गर्नुपर्ने रहेछ भनेर कैयौँ युवाहरू समेत पनि त्यसमा चाहिँ संलग्न गरेर पुगे। हेर्नुहोस्, कतिपय निर्दोषै मान्छेहरू पनि माने त्यो नचाहिरहेका मान्छेहरूले पनि गएर गलत कामहरू गर्न पुगे। तर ती गलत तत्त्वहरूलाई चाहिँ हामीले पत्ता लगाउन सक्नुपर्छ जसले यो ढङ्गको चाहिँ गरेका थिए र तिनीहरूको लिङ्क भनेको चाहिँ के अरे सिलिकन भ्यालीसँग छ भन्ने कुराको म ग्यारेन्टी गर्छु है। हो, सिलिकन भ्यालीसँग समेत जोडिएर भएको मुभमेन्ट हो यो। र यो चाहिँ त्यो डिस्कर्ड भन्ने जुन मिडिया छ, त्यो डिस्कर्ड भन्ने मिडिया पनि धेरै समय भएको छैन, 2015तिर विकसित भएको त हो त्यो। र त्यसको पहिलो प्रयोग भनेको त सायद त्यो युक्रेनमा भयो, त्यसपछि अरब स्प्रिङमा भयो, होइन। अनि अब एसियामा आउने सिलसिलामा चाहिँ अब श्रीलङ्कामा भयो, बङ्गलादेशमा भयो, होइन, अनि नेपालमा चाहिँ नि त्यो ढङ्गले त्यसलाई चाहिँ नि दुरुपयोग गरियो। त्यसो हुनाले अन्तर्राष्ट्रिय शक्तिहरूले नेपाललाई चाहिँ नि एउटा कमजोर बनाएर त्यसमाथि चाहिँ अब हरेक हिसाबले चाहिँ अब विदेशी शक्ति यहाँ चाहियो, अब चाहिँ यो देश कमजोर भयो, त्यसलाई बचाउनुको लागि पनि अब युएनको फोर्स चाहियो, होइन, युएनको मिलिटरी ऊ चाहिँ यहाँ ल्याउनु पर्यो भन्ने अवस्थामा पुर्याएर देशलाई एउटा असफल बनाउँदै अनि उनीहरूलाई ल्याएपछि अब त्यो मिसनले चाहिँ विविध ढङ्गले काम गर्न सक्ने भयो नि। अब चिनका विरुद्ध पनि काम गर्न सक्ने भयो, भारतका विरुद्ध पनि काम गर्न सक्ने भयो र अरू कुनै महाशक्तिको चाहिँ यहाँ प्रभुत्व स्थापित गर्न सक्ने भयो। हो, यस्ता अत्यन्त कलुषित, दुष्टतापूर्ण, क्षुद्र उद्देश्यहरू मार्फत यो देशका युवाहरूलाई विचलित बनाइयो। हेर्नुहोस्,
जस्तै अब मैले थोरै यसमा अहिलेको अन्तरिम सरकारको विषय जोड्न चाहेँ। जस्तै के जो अहिलेको अन्तरिम सरकार गठन भएको 3 महिना मात्र पुरा भएको छ, यही बिचमा चाहिँ जो त्यति बेलाको जेनजी आन्दोलनका क्रममा सरकारको नेतृत्व गरिरहनुभएका केपी शर्मा ओलीले चाहिँ 3 महिना भर्खर गठन भएको सरकारमाथि चाहिँ यो भ्रष्टाचारमा चुर्लुम्मा डुबिसक्यो भन्ने आरोपसम्म ल्याउनु भइसकेको छ। त्यसै गरी उहाँहरूले चाहिँ संविधान विपरीत भएको सरकार, जुन संविधान विपरीत रूपमा गठन भएको सरकारले प्रस्ताव गरेको संसद विघटन पनि मान्य छैन, हामी चाहिँ संसद विघटनको विरुद्धमा सर्वोच्चमा जान्छौँ भनेर त्यही अनुसार गइ पनि सक्नुभयो र चुनावमा पनि भाग नलिने सङ्केत गर्नुभएको छ। यी सबै कुरा भन्दै गर्दाखेरि यहाँले चाहिँ अन्तरिम सरकारलाई कसरी हेर्नुभएको छ, यसको वैधानिकतामाथि यहाँको के छ विचार? केपी शर्मा ओलीले जुन आरोप लाउनु भएको छ अहिलेको सरकारमाथि, त्यसमा चाहिँ यहाँ के भन्न चाहनुहुन्छ, छोटोमा भनिदिनुहोस्।
म के भन्छु भन्दाखेरि यो सरकार चाहिँ एकदम संविधान सम्मत ढङ्गले संविधानका फलाना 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 धारामा टेकेर बनेको सरकार हो, यसमा कुनै असंवैधानिक कुराहरू छैनन् भनेर म भन्दिनँ है। संविधानलाई त विभिन्न ढङ्गले प्वाल पार्ने काम त गरियो नै है, तर प्वाल पारेर भए पनि त्यति बेलाको परिस्थितिमा योभन्दा अर्को ढङ्गको विकल्पमा जाने त्यस्तो सहज विकल्प पनि थिएन र त्यो अवस्थामा चाहिँ यो प्रकारको सरकार बन्यो र यसले अब हामी 6 महिनाभित्रमा चाहिँ निर्वाचन गराउँछौँ, निर्वाचन गराएर निर्वाचित सरकारलाई जिम्मा लगाउँछौँ भन्ने खालको जुन कुराहरू गरिरहेको छ यो चाहिँ जायज कुरा हो, आवश्यक कुरा हो। त्यसो हुनाले अहिलेको अवस्थामा नेपालको समग्र परिस्थिति हेर्दाखेरि यो निर्वाचन गराउनुको विकल्प देखिँदैन। अब संसद पुनर्स्थापना भयो भने के हुन्छ त भने संसद हिजो जो संसद थियो, जसले जुन प्रकारको सरकार बनायो, एकपछि अर्को समीकरणका सरकार बनेका होइनन् र ती समीकरणका सरकारहरूले त देश र जनताका राष्ट्रका आवाज त प्रतिनिधित्व गर्नै सकेन नि, गर्नै सकेन र देशलाई 23-24 को भयानक विध्वंसको बिन्दुमा पुर्याइदियो। त्यो पुर्याइदिने मुख्य कारक शक्ति, आन्तरिक शक्ति त त्यही नेतृत्व हो नि त, होइन? यहाँभित्र भएको म केपीलाई मात्रै भन्दिनँ, अरू सबै यो बिचको क्रममा चाहिँ जो जो सरकारमा गए उनीहरूले देशलाई एउटा सुधारको बाटोमा चाहिँ दृढतापूर्वक ल्याउन सकेको भए कसले रोक्न सक्थ्यो त्यसलाई? कसैले रोक्न सक्ने थिएन नि। तर उनीहरूले त्यो ढङ्गले काम गर्न सकेनन्। अनि हुँदै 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 यो दुईटा पार्टीको यत्रो ठुलो छ नि एउटा 2/3 बहुमतको सरकार भन्ने त झनै एउटा बिचौलियाको उसमा चाहिँ चल्ने सरकार अनि भ्रष्टाचारलाई संरक्षण गर्ने सरकारको रूपमा आयो, जसले गर्दाखेरि अब यो असन्तोष विरोध चाहिँ क्लाइमेक्समा पुग्ने स्थिति बन्यो र अनि 23 गतेको घटना भयो। 23 गतेको घटना सुरु हुने बित्तिकै, यो सुरु हुन्छ भन्ने देख्ने बित्तिकै अन्तर्राष्ट्रिय शक्तिहरूले चाहिँ दुरुपयोग गर्नको लागि सारा प्लान गरेर बसेका थिए। उनीहरूले 24 गतेको महाविध्वंस मचाइदिए। त्यसो हुनाले अहिलेको अवस्थामा अब निर्वाचन गरेर एउटा सिभिल सरकारतर्फ जाने देशलाई लानुको कुनै पनि विकल्प छैन। तर यो सरकारले अब गर्छ कि गर्दैन त यो प्रश्न अहिले पनि छ, किनभने 90,000 भन्दा बढी बुलेटहरू जो चोरी, ती बुलेटहरू फिर्ता हुन्छन् कि हुँदैनन् अहिले आम जनता हेरिरहेका छन्। अनि हजारौँ चाहिँ जुन SLR जस्ता राइफलहरू चाहिँ चोरिएका छन्, कब्जा गरिएका छन्, जफत गरिएका छन्, ती फेरि फिर्ता गर्न सक्छ कि सक्दैन यो सरकारले? यो दुईटा कुरालाई हेरिरहेका छन्। देशभरिका सम्पूर्ण चौकीहरू यथावत पुनर्स्थापित हुन सक्छन् कि सक्दैनन्, जनताले त्यो हेरिरहेको छ। र चाहिँ अब निर्वाचन गर्नको लागि चाहिँ हामीलाई चाहिने न्यूनतम शान्ति सुरक्षाको ग्यारेन्टी यो सरकारले गर्न सक्छ कि सक्दैन, यी कुराहरू हेरिरहेका छन्। र त्यत्तिकै अब अन्तर्राष्ट्रिय जगतमा अब जस्तो हामीले पनि पटक पटक भन्दै आएका छौँ, प्रवासी नेपालीहरू आज हाम्रो देशबाट चाहिँ बाहिर जाने जनताको सङ्ख्या झन्डै 70-80 लाख जनता चाहिँ अहिले बाहिर छन्, होइन? जुन जनता भनेको 24 वर्षदेखि 40 वर्षको उमेरका मान्छे छन्, प्राइम लाइफको चाहिँ प्राइम उमेरका मान्छेहरू बाहिर छन्। त उनीहरू पनि हामीले पनि यो मतदान अधिकार चाहिँ पाउनुपर्छ भन्ने कुरा गरिरहेका छन्। असाध्यै जायज कुरा हो त्यो, एकदम जायज कुरा। तर अब त्यसको लागि कसरी मतदान गराइन्छ त? त्यसको आवश्यक प्राविधिक व्यवस्थापकीय पूर्वाधार निर्माण गर्ने काम यो सरकारको हो। त्यो सरकारले यति म गराउँछु गराउँछु मात्रै भनेर कसैले पत्याउँदैन। त्यसको प्राविधिक र व्यवस्थापकीय आधारहरू चाहिँ तयार गर्न सक्छ कि सक्दैन, यी चिजहरूले मात्रै मतदानमा ती साथीभाइहरूले भाग लिन सक्छन् सक्दैन भन्ने कुराको पुष्टि हुन्छ। त्यसो हुनाले यी पूर्वाधारका तयारी गर्ने कामहरू, यो सबै कामहरू चाहिँ सरकारले गर्नु सक्नुपर्छ र हामीले गऱ्यौँ, अब ग्यारेन्टी छ, हामी शान्ति सुरक्षाको ग्यारेन्टी गर्छौँ भन्ने खालको कुरा भयो भने चुनाव त हुन्छ हुन्छ। आम जनताले त चुनाव चाहेकै छन्, होइन? र हामी पोलिटिकल पार्टीहरूले पनि हामी चुनाव चाहेकै छौँ।
जस्तै यहाँहरू एक धारमा जस्तै चुनाव चाहनेहरू त जस्तै यहाँले स्पष्ट रूपमा खुलेरै बोल्नुभएको छ, चुनाव हुन्छ अब हुन्छ भन्दा पनि अब त्यो वातावरण बन्यो भने चुनाव हुन्छ भनिरहनु भएको छ, सरकारको त्यो महत्त्वपूर्ण भूमिका रहन्छ भन्दाखेरि। तर नेकपा एमाले चाहिँ यो सरकारलाई चुनाव गराउने अधिकार नै छैन, किनकि संविधानभन्दा बाहिर गएर बनेको सरकार पनि हो र संसद विघटन पनि यसको मान्य छैन, त्यसैले यो सरकारलाई कुनै पनि प्रकारको चुनाव गराउने अधिकार छैन भन्दा एकतिर त्यो भाष्य त्यो कुरा गरिरहेछ भने अर्कोतिर फेरि।
गत मङ्गलबार मात्रै पनि उसले यो चुनाव परियोजनाका लागि दल दर्ता गरायो होइन। यसरी भनेपछि एकतिर नेकपा एमाले एक्लै पऱ्यो, अर्कोतिर अन्य दलहरू एक ठाउँमा उभिएको अवस्थामा चाहिँ उसले दबाब जस्तै महसुस गरेर पनि हो कि किन उसले दल दर्ता गरायो। यस्तो अवस्थामा चाहिँ अब चुनाव भान्न पनि केपी ओलीले चाहिँ अब चुनावै हुन दिँदैनन् भनेर घनश्याम भूषालले पनि भन्नुभएको थियो केही समय अगाडि। त्यस्तै अन्य दलका नेताहरूले पनि त्यो टिका टिप्पणी गर्दै गर्दाखेरि तोकेको समयमा चुनाव हुने नहुनेमा चाहिँ कतिको ठ्याक्कै फागुन 21 गतेकै कुरा गरेँ मैले, त्योभन्दा अगाडि पछाडि होइन, तोकेको समयमा चुनाव हुने नहुनेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
अब आउने फागुन 21 गते अघि मैले भनेका पूर्वाधारहरू तयार भए भने यो धरतीको कुनै शक्तिले निर्वाचन हुनबाट रोक्न सक्दैन र त्यो निर्वाचनलाई बिथोल्नका लागि कुनै पनि शक्ति अगाडि आउन खोज्छ भने उसले मृत्युको गेटभित्रबाट प्रवेश गरे जस्तै हुन्छ। आफ्नो राजनीतिक मृत्यु, कि मैले व्यक्तिगत मृत्यु भन्दैन, राजनीतिक मृत्यु। त्यसो हुनाले अहिलेको अवस्थामा निर्वाचनको विकल्प छैन र नेकपा एमाले चुनावलाई के गर्छ त, के बहिष्कार गर्छ अथवा बिथोल्छ? अह, मलाई त्यस्तो पटक्कै लाग्दैन। नेकपा एमालेका आम कार्यकर्ताहरूभित्र हिजो जुन प्रकारको संस्कार र संस्कृति म आफैले लामो समय नेतृत्व गर्दाखेरि विकास गर्न कोसिस गरेको छु, त्यो संस्कार र संस्कृति भएका कार्यकर्ताहरूले अब चुनाव बिथोल्न जाउँ भनेर नेतृत्वले भन्यो भने पनि कोही पनि जाँदैन। हेर्नुहोस्, मलाई जान्छन् भने पटक्कै लाग्दैन। एकाध एउटा दुईटा व्यक्ति जालान्, तर आम कार्यकर्ता त्यसरी जाँदैनन्। र अब चुनाव हुने नै भयो भने दर्ता त भइसकेको छ होइन, चुनावको लागि त तयारी त पार्टीले गर्नुपर्ने कुरा त गरि नै सकेको छ। त्यसकारणले चुनावमा नेकपा एमाले पनि जान्छ, मलाई पुरा विश्वास छ।
अब निकै लामो समयसम्म यहाँसम्म अहिले वार्ता पनि गऱ्यौँ होइन। अहिलेको समसामयिक विषयमा आफ्नो महत्त्वपूर्ण धारणा राय राखिदिनु भयो, स्पष्ट पारिदिनु भयो आम सर्वसाधारणको निम्ति भनेर। यहाँलाई यतिको समय संवादका लागि यहाँलाई भित्रैदेखि हृदयदेखि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि मैले आजका एकदमै समसामयिक विषयमा आज धेरै महत्त्वपूर्ण प्रश्नहरू तपाईँले गर्नुभएको छ, त्यो प्रश्नको लागि पनि तपाईँलाई म धन्यवाद दिन चाहन्छु। र साथसाथै म अन्त्यमा के भन्न चाहन्छु भने वाम एकता आजको आवश्यकता। मैले लेखहरूका शीर्षक पनि यिनै राखेर पटक पटक भन्ने गरेको छु होइन। अहिले पनि यो नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले यो दुईटाका बीचमा कार्यगत एकता कम्तीमा पनि हुनुपर्छ। र कमरेड केपी ओलीलाई पनि म भन्न चाहन्छु, यो खालि एकले अर्काका विरुद्ध जुन ढङ्गले चाहिँ बोल्ने कुरा छ यसलाई बन्द गरौँ। म प्रचण्ड कमरेड र माधव कमरेडलाई पनि भन्न चाहन्छु, तपाईँहरूका के के ग्रुप छन् त्यो बेगल ढङ्गले समाधान गर्नुहोस्, तर पब्लिकली एकले अर्कालाई गाली गर्ने, होच्याउने इत्यादि गर्ने खालका कामहरू बन्द गर्नुहोस्। बरु एकचोटि बसौँ, म आयोजना गर्छु तपाईँहरूलाई बस्ने व्यवस्था, र तपाईँहरू दुवैजना आउनुहोस् र एउटा आचार संहिता बनाऊ। त्यो आचार संहिता अन्तर्गत एक आपसमा गाली गर्ने कुरालाई बन्द गरौँ र क्रमशः यही आउने चुनावमा पनि कार्यगत एकता गरेर चुनाव लडौँ र वामपन्थीहरू एकताबद्ध हुँदा यो देशमा कस्तो स्थिति आउँछ भन्ने कुरा एकपटक फेरि प्रदर्शन गरौँ। र त्यसको लागि म कमरेडहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। र आज तपाईँले जुन ढङ्गले चाहिँ यो इन्टरभ्यू लिनुभएको छ, यो इन्टरभ्यू मार्फत ती हाम्रा वरिष्ठ नेताहरूलाई यो सन्देश पनि म दिन चाहन्छु।